नमस्ते, DNK lectures YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। नयाँ नयाँ अपडेट लिएर हामी तपाईँहरूको माझमा आउनेछौँ। लौ त सुरु गरौँ आजको विषय। आज भने म तपाईँहरूको माझमा पढाइ गर्ने 7 वैज्ञानिक तरिका जसले तपाईँको नतिजा उत्कृष्ट बनाउन भरपुर सहयोग गर्नेछ। यी तरिकाहरू तपाईँले अपनाउनु पर्ने हुन्छ, जुन तरिकाबाट चाहिँ तपाईँहरूलाई पढाइ गर्नको लागि हैन, तपाईँले पढेका कुराहरूलाई मेमोराइज गर्नको लागि, तपाईँको नतिजा चाहिँ उत्कृष्ट बनाउनको लागि चाहिँ भरपुर सहयोग गर्नेछ तपाईँहरूको लागि चाहिँ। यसले चाहिँ पूर्ण रूपमा तपाईँले जति पढ्नु भएको छ त्यो पढेको कुरालाई चाहिँ 90% चाहिँ तपाईँहरूले चाहिँ त्यो इक्जाममा उतार्ने हैन, नतिजा चाहिँ ल्याउन सक्ने खालका यी टिप्सहरू लिएर म तपाईँहरूको माझमा आज उपस्थित भएको छु। ल, नम्बर 1 रहेको छ, फरक फरक विषयमा पढ्नुहोस् हैन। फरक फरक विषय पढ्नुहोस् भन्नुको मतलब यो हो कि हामी एउटै च्याप्टर चाहिँ कम्प्लिटली रूपमा नपढौँ हैन, त्यो च्याप्टरलाई चाहिँ परिवर्तन गरौँ कि पढ्ने कुरामा हैन। अब हामी खरिदारको सिलेबस हेरेर पढ्छौँ हैन, त्यसपछि नासुको, त्यसपछि अधिकृतको, प्रास, बिनी आदि इत्यादि कुराहरू हुन्छ नि, त्यसमा फरक फरक तिनीहरूको च्याप्टर वाइज पढौँ क्या, एउटा च्याप्टरमा एउटा, अर्को च्याप्टरमा अर्को पढ्नुपर्छ है त। त्यसरी अर्को 2 नम्बरमा छ, पढाएपछि रिभिजन गरौँ। हामी कुनै पनि पढेका कुराहरू हुन्छ ती कुराहरूलाई चाहिँ रिभिजन गरौँ। एकचोटि हामी सर पढ्छौँ, सौर्यमण्डल सम्बन्धी जानकारी हामी पढ्छौँ होइन, सर पढ्छौँ भने त्यसलाई एकचोटि रिभिजन गरौँ। पढिसक्ने बित्तिकै हामीले होइन, एक दिनमा हुनसक्छ, 2 दिनमा हुनसक्छ, 7 दिनमा हुनसक्छ होइन, कहिले एक महिना पनि लाग्न सक्छ। हो त्यो जहिले सकिन्छ त्यो कुराहरूलाई चाहिँ रिभिजन गर्ने। जस्तै अझ सकेसम्म त के गर्न सकिन्छ भने तपाईँहरूले आज पढ्नु भएको छ भने चाहिँ बिहानदेखि साँझसम्म पढेका कुराहरूलाई एकचोटि आफै क्वेसन आन्सर गर्नुहोस् न। त्यो तरिकाले पढ्नुभयो भने पनि तपाईँलाई चाहिँ पढाइमा चाहिँ उत्कृष्ट नतिजा ल्याउन चाहिँ सहयोग गर्छ। त्यसरी तपाईँले तयारी गर्नुहोस्। अनि त्यस्तै गरेर अर्को कुरा, अब इक्जामको टाइपले पनि गर्नुहोस् क्या, तपाईँले आफै क्वेसन आन्सर गर्ने होइन। त्यसपछि अब सर मैले आफूले पढेको कुराहरूलाई चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ सर भन्न के एकचोटि सर भन्नुहोस् होइन। त्यसपछि कहाँ मिलेको छैन त्यसलाई एकचोटि फेरि हेर्नुहोस्। रिभिजन भनेको त्यो पहिलेको पढेको कुराहरूलाई चाहिँ रियलाइज गर्नु क्या, त्यो मैले के के पढेँ, कसरी पढेँ होइन, ती पढेको कुराहरूमा के के कुराहरू समावेश गरिएका थिए होइन, ती कुराहरूमा चाहिँ रिभिजन गर्नुहोस्। र यसरी प्रश्न नम्बर सरी अर्को तरिका छ, 3 नम्बर तरिका, फरक फरक माध्यमबाट पढ्नुहोस्। भनेको अहिले त पढ्नका लागि माध्यमहरू धेरै छन् होइन, टेक्निकहरू धेरै नयाँ नयाँ टेक्निकहरूबाट चाहिँ हामी पढ्न सक्छौँ। जस्तै हामी अनलाइन सिस्टमबाट पनि पढ्छौँ, त्यस्तै युट्युबहरूबाट पनि पढ्छौँ, फेसबुकबाट, ट्विटरहरूबाट होइन, विभिन्न लेख रचनाहरू रेडियो मार्फत हरेक कुरा चाहिँ फरक फरक माध्यमबाट पढ्नुहोस् होइन। सबै कुरा चाहिँ किताबै पढेर हुन्छ, किताबै रटेर हुँदैन। जस्तै तपाईँले आज नेपालको भूगोल सम्बन्धी किताबमा पढ्नुभयो होइन, त्यहीलाई युट्युबमा खोज्नुहोस् न, तपाईँले नेपालको भूगोल सम्बन्धी युट्युबमा खोज्नुहोस् होइन, त्यहाँ के छुट्या छ त होइन, के दोहोरिएको छैन, के चाहिँ नयाँ कुरा थपियो त, हो त्यसलाई चाहिँ त्यहाँ पढ्ने होइन। त्यो फरक फरक तरिकाले पढ्दाखेरि केही छुटेका कुराहरू, केही दोहोरिएका कुराहरूलाई चाहिँ एकचोटि सर तपाईँले चाहिँ हेर्नुभयो भने पनि तपाईँको नतिजा चाहिँ उत्कृष्ट ल्याउन चाहिँ भरपुर सहयोग गर्नेछ। र त्यसमा पनि अझै अरू माध्यमहरू जस्तै रेडियो टेलिभिजनबाट अहिले चाहिँ अब नयाँ छ अझ झन् होइन, गोरखापत्रहरूले पनि विभिन्न क्वेसनहरू हरेक हप्ताको बुधबार चाहिँ क्वेसनहरू लिएर आइराखेको छ गोरखापत्रले होइन, त्यो चाहिँ एकदम राम्रो छ होइन। ती कुराहरू पनि तपाईँले पढ्नुहोस्, त्यहाँ पनि समावेश गरिएका हुन्छन्। हो त्यसरी चाहिँ फरक फरक माध्यमबाट तपाईँले पढ्नुभयो भने पनि तपाईँको नतिजालाई चाहिँ उत्कृष्ट बनाउन चाहिँ सहयोग गर्नेछ। र यसतिर अर्को प्रश्नमा सरी तरिका नम्बर 4 दिएको छ, सुनसान वातावरणमा अध्ययन गर्नुहोस्। तपाईँ केही पढ्नु छ भनेपछि सुनसानमा गर्नुहोस्। यो भनेको के हो भने त तपाईँलाई मेमोराइज गर्न चाहिँ सजिलो हुन्छ क्या, छिटो चाहिँ तपाईँले मेमोराइज गर्न सक्नुहुन्छ, पढेको कुराहरूलाई चाहिँ दिमागमा राख्न तपाईँले छिटो चाहिँ राख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ सुनसानमा होइन, कसैले हो हल्ला गरेको छ, तपाईँ एक ठाउँमा पढिराख्नु भएको छ, कसैले होइन तपाईँको वरपर गीत बजिरहेको छ होइन, हो हल्ला गरिराखेको छ, कहीँ टिभीहरू राखिएको हुन्छ, कम्प्युटरहरू राखिएको छ भने त्यहाँ पढ्न चाहिँ अलिक असजिलो हुन्छ कि तपाईँलाई त्यो चलाउँ चलाउँ गरौँ गरौँ जस्तो लाग्छ, त्यही भएर पढाइतिर चाहिँ ध्यान जाँदैन। त्यसकारण तपाईँले के गर्नु पऱ्यो त, सुनसानमा, एकदम सुनसान वातावरणमा तपाईँले अध्ययन गर्न सिक्नुहोस्। र आफू पढ्ने कोठामा चाहिँ कहिले पनि कुनै ल्यापटप, कम्प्युटरहरू, टिभीहरू होइन, कुनै हुन्छ नि डिजेहरू, त्यस्तो साउन्ड सिस्टमहरू कुनै पनि नराख्नुहोस् कि त्यो राख्नुभयो भने।
तपाईँलाई चाहिँ त्यसले के गर्ने भयो त, असर पुर्याउँछ, कहीँ न कहीँ चाहिँ तपाईँलाई क्षति गर्ने काम गर्छ, त्यहाँ पढाइमा चाहिँ डिस्टर्ब गर्ने काम गर्छ। त्यसै तपाईँ त्यसमा चाहिँ तपाईँले फोकस गर्नुहोस् होइन, तपाईँले कस्तो ठाउँमा पढ्नुहोस्। सकेसम्म त हुन्छ नि धेरै साथीहरू अध्ययन गर्ने साथीहरूले रातिमा पनि पढ्नु भएको छ क्या, सबै सुतिरहेको बेला चाहिँ सुनसान हुन्छ नि, त्यस्तो वातावरणमा अथवा बिहान उठ्नु अघि त्यस्तो बेलामा पनि पढ्न सकिन्छ। त्यसरी चाहिँ पढ्न सकियो। र यस्तै अर्को छ तरिका नम्बर 5, सूत्र बनाएर वा लिङ्क गरेर पढ्नुहोस्। भन्नुको मतलब हुन्छ नि, अब कहिले प्रदेशका कुराहरू आउँछन् होइन, जिल्लाहरूका कुरा, कुन प्रदेशमा कतिवटा जिल्ला छ, कुन प्रदेशमा कतिवटा जिल्ला छ, हो यस्ता कुराहरू होइन, भिटामिनहरूका कुरा, भिटामिनबाट कमीकोले लाग्ने रोगहरू हुन्छ होइन, त्यो धेरै कुराहरू हुन्छन् यस्ता होइन, सरकारका सचिवालयहरू आदि इत्यादि धेरै कुराहरू चाहिँ जो तपाईँहरूले सर्टकटमा पढ्ने, यो सूत्र बनाउने अथवा लिङ्क भनेको तपाईँले भिडियो क्लिप जस्तै बनाएर पनि पढ्ने हो भने तपाईँलाई चाहिँ त्यसले चाहिँ भरपुर मद्दत पुर्याउन सक्छ। त्यसको माध्यमबाट पनि तपाईँले चाहिँ पढाइलाई चाहिँ उत्कृष्ट बनाउन सक्नुहुन्छ, राम्रो नतिजा चाहिँ तपाईँले ल्याउन सक्नुहुनेछ। र अझै सकेसम्म तपाईँले हुन्छ नि, जस्तै अरू सूत्र बनाउने तरिकाहरू, यो के भन्छ संविधानका कुराहरू पनि आउँछ होइन, संविधानहरूमा पनि मौलिक हकहरू, धाराहरू, त्यस्ता कुराहरूलाई पनि तपाईँले बनाउनु भयो भने जस्तै मुख्यमन्त्रीहरूका नामहरू पनि हुन्छ होइन, त्यस्ता कुराहरूलाई सूत्र बनाउनु भयो र त्यसलाई लिङ्क गर्ने होइन, त्यसलाई चाहिँ छुने कहीँ कतै होइन, जस्तै अरू के भन्छ त्यो लोपोन्मुख जातिहरू होइन, त्यस्तो जातिहरूलाई पनि तपाईँले लिङ्क गराउनुहोस् अथवा सूत्र बनाएर पढ्नुभयो भने तपाईँको नतिजालाई उत्कृष्ट ल्याउन चाहिँ भरपुर सहयोग गर्नेछ यसले होइन, मद्दत गर्नेछ। तपाईँको नतिजा कमसेकम 80-90% तल चाहिँ कहिले पनि आउँदैन तपाईँले पढेको आधारमा है त। यस्तै अर्को तरिका छ, प्रत्येक महिना वा सातामा परीक्षा लिनुहोस्, आफ्नो परीक्षा आफै लिनुहोस् क्या। मैले अघि भनेको थिएँ नि, रिभिजन गर्नुहोस् होइन, रिभिजन भनेको मेमोराइज गरेका कुराहरूलाई एकचोटि होइन रिभाइज गर्नुहोस् भनेको थिएँ नि। हो त्यसमा प्रत्येक महिना चाहिँ तपाईँले अथवा प्रत्येक सातामा चाहिँ परीक्षा लिनुहोस् कि आफूले परीक्षा लिएको हुन्छ नि, परीक्षा लिनुहोस् होइन। अब आफूले कति पढेँ त, मैले यो साता कति पढेँ होइन, यो हप्तामा कति पढेँ, यो महिनामा कति पढेँ, मैले आफूले पढेका कुराहरूलाई सर एकचोटि चाहिँ इक्जाम लिनुहोस् होइन। त्यहाँ चाहिँ आफै क्वेसनहरू बनाउनुहोस् होइन, क्वेसन बनाएर आफै हल गर्नुहोस्। अनि त्यसमा कति मिल्यो त होइन, आफूले कति जानियो, अब कति कति चाहिँ बाँकी छ त होइन, त्यस्ता कुराहरू अब नजानेको कुराहरूलाई फेरि रिपिट गर्नुहोस्, त्यसरी पढ्न सकियो होइन। जानेको छ भने त्यहाँ चाहिँ अब फेरि के गर्न सकियो त, त्यसलाई साइडमा राख्नुहोस् र अरू नजानेको कुराहरूलाई चाहिँ पुनः रिपिट गरेर चाहिँ पढ्न सक्नुहोस् होइन। त्यसरी पढ्नुभयो भने पनि तपाईँको नतिजालाई चाहिँ उत्कृष्ट बनाउन चाहिँ सहयोग गर्छ है। यी टिप्सहरूको माध्यमबाट तपाईँले पढ्न सक्नुभयो भने तपाईँलाई राम्रो चाहिँ नतिजा ल्याउन मद्दत गर्छ। यसरी आजको लक्की 7 ट्रिक्स छ है, यो सातौँ ट्रिक्स हो। यो ट्रिक अब तपाईँलाई कसरी प्रयोग गर्ने, आफैलाई पुरस्कार दिनुहोस्। अब तपाईँले इक्जाम गर्नुहुन्छ होइन, इक्जाम गर्नुभयो, तपाईँ कुनै एउटा उसमा पास गर्नुभयो होइन, अहिले फर्स्टमा गर्न सकिन्छ, सेकेन्ड डिभिजन, त्यसरी पास गर्नु तपाईँले होइन, राम्रो नतिजा ल्याउनु भयो क्या। त्यो डिभिजन भनेको राम्रो नतिजा ल्याउनु भयो तपाईँले होइन। 50वटा क्वेसनमा 40 मिलाउनु भयो, 45 मिलाउनु भयो, कहिले 48 मिलाउनु भयो, 49 मिलाउनु भयो, कहिले 50वटै मिलाउनु भयो भने तपाईँले त्यही के गर्नु पऱ्यो त, अब त्यसमा चाहिँ तपाईँले पुरस्कार दिनुहोस् आफैलाई चाहिँ। पुरस्कार कस्तो दिने भन्दाखेरि चाहिँ अब हुन्छ नि, अब मैले पढेँ होइन, अब पढिसकेपछि एउटा पहिले प्लान गराउनुहोस्। त्यो प्लान भनेको एउटा पुरस्कार हो क्या तपाईँको लागि। तपाईँले प्लान बनाउनुहोस् होइन, मैले यति पढेर चाहिँ गेम खेल्न जान्छु, भलिबल गेम खेल्न जान्छु, स्विमिङ गर्न जान्छु नदीमा होइन, अनि त्यसपछि कतै साथीहरूलाई भेट्न जान्छु होइन। त्यस्तो तरिकाले चाहिँ पुरस्कार दिनुहोस् कि पढिसकेपछि अब मैले के गर्ने भने त्यो एउटा हुन्छ नि एट्र्याक्सन जस्तो होइन, उत्साहित भएर चाहिँ तपाईँले त्यो कुरामा चाहिँ राम्रोसँग यी तरिकाहरू अपनाउनु भयो भने तपाईँले पक्कै पनि करिब 90% तपाईँले पढेको कुराहरूलाई चाहिँ मेमोराइज गर्नुहुन्छ र त्यसलाई नतिजामा चाहिँ निकाल्न सक्नुहुनेछ। हस् त, धन्यवाद।